जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। जति नै कोसिस गर्दा पनि कान्छीले आफ्ना श्रीमान सागर यहाँ छन् भन्ने पत्ता लाउन सकेकी थिइनन्। तर होटलमा बास बस्ने क्रममा भगवानलाई पुकार्दै बेहोस भएर ढलेकी कान्छीलाई दाई र देवरले लगेर बेडमा राखेका थिए। तर भगवानले उसलाई बाटो देखाइदिए। विगतमा श्रीमान श्रीमती अर्थात् सागर र कान्छी जङ्गलमा दाउरा खोज्न जाँदा हराएका ती दिनहरू झझल्को लगाउँदै सङ्केत भने कान्छीलाई पुर्याइदिए भगवानले नै। अब कान्छीले सहरमा नभएर जङ्गलमा श्रीमान खोज्ने प्लान बनाउन थाले, किनकि उसले देखेको सपना साँचो हुनेछ भन्ने उसलाई विश्वास छ। हुन पनि सागरलाई जङ्गलमै अपहरण गरेर बाँधेर राखिएको छ। कान्छीले देखेको सपना साकार भने अब चाँडै हुँदैछ, किनकि कान्छीले आफूले आफ्नो श्रीमान कहाँ छन् भन्ने कुराको सङ्केत पाइसकेकी छिन्। अब उज्यालो हुन साथ आफ्नो दाइ र देवरलाई लिएर जङ्गल पस्ने प्लान कान्छीले बनाइसकेकी छिन्। जसरी हुन्छ सागरलाई भेटेर ती गुन्डालाई सजाय दिलाउन लागि पर्नेछिन् कान्छी, जहाँसम्म लाग्छ, किनकि आफ्नो श्रीमानलाई त्यो अवस्थामा पुर्याएर त्यतिसम्म यातना दिइरहेका छन्। तर यता कान्छी भने बारम्बार तडपिरहेकी छिन्, मेरो श्रीमान बिना म बाँच्न सक्दिनँ र उहाँ बिनाको जिन्दगी मेरो अधुरो छ र उहाँले मलाई कहिले छोड्दिन, सधैँ सुख दिन्छु भनेर बिहे गर्नुभएको थियो। तर आज आएर यसरी मलाई छोडेर एक्लै कसरी बस्न सक्नु भएको होला भन्ने कान्छीलाई लागिरहेको छ। तर कान्छीलाई अर्को कुरा पनि थाहा छ कि सागर यदि सहज भएको भए मलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो र यसरी छोड्ने मान्छे होइन। उहाँ केही न केही बाध्यतामा पर्नु भएको छ र उहाँलाई मैले कुनै पनि हालतमा खोज्नुपर्छ भन्ने कान्छीलाई लागिरहेको छ। बिचरा कान्छी आफ्नो श्रीमानको यादमा आँखाभरि आँसु बनाउँदै डाको छोडेर रुँदै बेहोससम्म पनि भइसके। तर भगवानले साथ दिए कान्छीलाई। जसरी सपनामा कान्छीले सागरलाई जङ्गलमा हराएको देखेपछि अब कान्छीले भने केही सङ्केत पाइसकेकी छिन्। अब कान्छीले सागरलाई पाउनको लागि अर्थात् खोज्नको लागि जङ्गल जाने प्लान बनाइसकेकी छिन्। अब कान्छी र सागरको भेट चाँडै हुँदैछ। हो दर्शकवृन्द, तपाईहरुलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।